तर त्यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत चाहिँ निर्णय हुन्थ्यो।
खै त के हेर्ने फेरि?
किन भन्दाखेरि रिजन त दिनु पऱ्यो नि त, त्यो प्रशासकीय निर्णयहरू प्रशासकले अथवा मन्त्रीहरूले सरुवा गर्दाखेरि त कम्तीमा कारण त दिनु पऱ्यो नि त।
उता राख्नु।
10 घन्टाको भिडियो छ।
त्यस कारण त्यो कारणहरू दियो भने न बल्ल अनि त्यसमा चाहिँ जनताको विश्वसनीयता बढ्ने हुन्छ।
अहिले क्लास भइरहेको छ कि बुढी।
त्यसकारण यो पनि अर्को एउटा सिद्धान्त मानिन्छ है, वैकल्पिक सिद्धान्तहरूको रूपमा यो पनि लिएको छ कि आधार र कारणसहितका निर्णयहरू
उता गएर राखिदियो नि, रेकर्ड भइरहेको छ।
के भइरहेछ?
आउनुपर्छ है। आधार र कारणसहितका निर्णयहरू भएनन् भने ती निर्णयहरू के हुन्छन्?
कन्टिन्यू छ क्लास, बिचमा अफ भइसकेको छ।
स्वेच्छाचारी हुन्छन् है ती निर्णयहरू भनेर चाहिँ सामान्यतया त्यसका विरुद्धमा भोलि अदालतमा च्यालेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो सिद्धान्तले पनि दर्शाउँछ है।
उनीहरू भयो।
मूलत यी तिनवटा सिद्धान्त हुन् तपाईँले थाहा पाउनुपर्ने प्राकृतिक न्यायको सिद्धान्तभित्र। र यसो तपाईँले कानुन के छ भनेर यसो हेर्नुभयो भने हाम्रो नेपालको संविधानमा धारा 126मा यसको व्यवस्था छ। मैले तपाईँलाई त्यहाँ लेखिदिएको छु त्यसमा नोटमै, नेपालको संविधानले चाहिँ कसरी प्रयोग गरेको छ भन्दाखेरि धारा 126मा कानुनका मान्य सिद्धान्त बमोजिम निर्णय हुनेछन् अथवा न्यायिक निर्णय हुनेछन् भनेर त्यहाँ लेखेको छ। संविधानको धारा 20मा हेर्नुभयो भने, संविधानको धारा 20मा हेर्नुभयो भने त्यहाँ स्वच्छ सुनवाईको व्यवस्था छ होइन, कानुन व्यवसायसँग परामर्श लिने, निःशुल्क कानुनी सहायताको व्यवस्था होइन, कसैलाई पनि त्यो अपराध पुष्टि नहुन्जेलसम्ममा त्यसलाई चाहिँ आरोप के अरे अपराधी नबन्ने, यी यावत कुराहरू चाहिँ सबै प्राकृतिक न्यायको सिद्धान्तका व्यवस्था हुन् भनेर मान्न सकिन्छ। सँगसँगै तपाईँले कानुनको शासनका कुराहरू अथवा यो प्राकृतिक न्यायको सिद्धान्तका कुराहरू तपाईँले यो हाम्रा विभिन्न संहिताका व्यवस्थामा पनि तपाईँले देख्न सकिन्छ। अनि यो न्यायाधीशहरूको आचार संहिता 2065 सालमा बनेको आचार संहितामा पनि के लेखाएको छ भन्दा यो आफ्नो नाता र स्वार्थ भएका मुद्दाहरू न्यायाधीशले हेर्नु हुँदैन भन्ने कुरा पनि त्यहाँ उल्लेख भएको छ। सो यसरी विभिन्न हाम्रा केही संवैधानिक आधार त छन्, तर मूलत यो प्राकृतिक न्यायको सिद्धान्तको संवैधानिक आधारभन्दा पनि नैतिक आधार चाहिँ बढी हुन्छ है। नैतिकतामा चाहिँ यिनीहरू अडेका हुन्छन् र यो कतै लेखिएका हुँदैनन्, अलिखित नै देखिन्छन्। यो प्रायः जसो अलिखित अवस्थामै यिनको अस्तित्व रहेको देखिन्छ प्राकृतिक न्यायका सिद्धान्तको। त्यस कारण प्राकृतिक न्यायको सिद्धान्त तपाईँलाई 20 नम्बरमा सोध्यो भने यी सबै कुराहरूलाई आधार मानेर र एकचोटि यो नोटलाई पनि सर पढेर तपाईँले उल्लेख गर्नु होला है त। अब यस पछाडि अलिकति हामी छलफल गरौँ ट्राइब्युनल्सहरूको बारेमा, ट्राइब्युनल्सहरू न्यायाधिकरणहरूको बारेमा। न्यायाधिकरणहरू सुन्नु भएको छ? न्यायाधिकरण भनेको न्यायाधिकरण कतै क्वाजी जुडिसियल भनेर भनिन्छ, कतै अर्धन्यायिक निकाय भनेर भनिन्छ, कतै न्यायाधिकरण भनेर भनिन्छ। अब यो अर्धन्यायिक निकाय र न्यायाधिकरणमा पहिला म भिन्नता भन्छु अनि त्यसपछि थोरै अनि यिनीहरूको छलफल गरौँ है त। अर्को हजुर
सर। सर, त्यो अघिको जुन
हजुर भन्नुहोस्, तपाईँको आवाज अलिक काटेर आइरहेको छ, फेरि भन्नु त।
प्राकृतिक न्यायको सिद्धान्तमा आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न नसक्ने भन्ने कुरामा। हेलो। हो, त्यसमा जस्तो तपाईँले दिनुभएको इक्जाम्पल जस्तो ठ्याक्कै प्रशासनिक निकायतर्फको जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सँग कतिको मिल्दोजुल्दो हुन्छ जस्तो लाग्यो मलाई।
मजाले मजाले तपाईँले भन्नुभएको एकदम ठिक हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेकै त्यो आफ्नो मुद्दामा आफै न्याय, किन त्यहाँ कन्फ्लिक्ट हुनसक्छ नि त, इन्ट्रेस्टको स्वार्थ बाजिन सक्छ, त्यही भएर आफै न्यायाधीश हुनुहुन्न भनेर भनेको।
हजुर।
तपाईँले भनेको चाहिँ त्यही नै हो, मैले भनेको तपाईँले भनेको कुराको सार हो क्या। त्यहाँ आफ्नो मुद्दामा आफै न्यायाधीश हुने अधिकार दियो भने त भोलि कन्फ्लिक्ट इन्ट्रेस्टको कन्फ्लिक्ट हुन्छ,
हो।
त्यही भएर चाहिँ स्वार्थ नबाजियोस् भन्नका लागि नै आफ्नो मुद्दामा आफै न्यायाधीश हुनुहुन्न भनेर भनेको हो। त्यो त्यसरी है,
ए, त्यसलाई जस आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नमिल्ने कुरालाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा एक्ज्याक्टली दाज्न मिल्ने भयो।
ठ्याक्कै त्यही नै हो। इन्ट्रेस्टको कन्फ्लिक्ट नहोस् भन्नका लागि नै हामीले आफ्नो न्यायाधीश हुनु हुँदैन भनेर भन्नु पर्यो।
ए, हुन्छ सर, हस्, thank you.
अब अर्को चाहिँ तपाईँको केही प्रश्न छ भने पनि म लास्टमा लिउँला है, थोरै छलफल गरौँला, तपाईँले त्यस्तो नमान्नु होला। यो मैले अब थोरै 5-7 मिनट यो कुरा गरेर अनि त्यस पछाडि तपाईँका केही जिज्ञासा छन् भने लिउँला है त। अब यो क्वाजी जुडिसियल बडी र ट्राइब्युनल्सहरूको बिचमा के फरक हो भनेर भन्नुहुन्छ भने यो मजाले बुझ्नुहोस् है। न्यायिक निरूपणका काम कारबाहीहरू गर्नका लागि हामीसँग अदालत छन् है, सबैले सुन्नुभएको छ। न्यायिक काम कारबाहीहरू गर्नका लागि हामीसँग के छन्? अदालतहरू छन्। हामीसँग सर्वोच्च अदालत छ, हामीसँग उच्च अदालतहरू छन् र हामीसँग जिल्ला अदालतहरू पनि छन् न्यायिक काम कारबाही गर्नका लागि, न्यायालयको काम कारबाही गर्नका लागि। तर हामीसँग त्यो न्यायिक काम कारबाही गर्नका लागि केवल अदालतहरू मात्र छैनन्, अन्य अङ्गहरू पनि छन्। त्यो अन्य अङ्गहरू के के छन् भनेर भन्नुहुन्छ भने त्यो अन्य अङ्गहरू चाहिँ जस्तो हामीसँग नियमित अदालत छँदाछँदै, नियमित अदालत, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत हुँदाहुँदै हामीसँग अख्तियार के अरे विशेष अदालत भन्ने पनि छ, विशेष अदालत भन्ने पनि छ, हामीसँग प्रशासकीय अदालत भन्ने पनि छ। सुन्नु भएको छ भने, थाहा पाउनु भएको छ भने प्रशासकीय अदालत भन्ने शब्द सुन्नु भएको छ भने त्यो पनि छ। हामीसँग श्रम अदालत पनि छ। हामीसँग यस्ता केही जस्तो हामीसँग त्यो भित्र मिलिट्री अदालत पनि हामीसँग छ, त्यो आर्मी भित्रको विवादहरू निरूपण गर्नका लागि।
यी विभिन्न अदालतहरू छन् हामीसँग। र हामीसँग केवल अदालतहरू मात्र छैन, यो हामीसँग न्यायाधिकरण भन्ने पनि छन्। जस्तो राजस्व न्यायाधिकरण, तपाईँले राजस्व छली गर्नुभएको छ भने अथवा कसैले राजस्व छली गर्यो भने मुद्दाहरू चल्ने ठाउँ चाहिँ राष्ट्र न्यायाधिकरणमा हो। राजस्व न्यायाधिकरणहरू छन्, राष्ट्र छली गरेका मुद्दाहरू, राजस्व चुहावट गरेका मुद्दाहरू राष्ट्र न्यायाधिकरण भन्ने छ। अर्को तपाईँले यसो वैदेशिक रोजगार न्यायाधिकरण भन्ने पनि तपाईँले सुन्नुभएको छ भने वैदेशिक रोजगार सम्बन्धी विवादहरू पहिला त्यहीँ प्रवेश गरिरहेका छन्, ती न्यायाधिकरणहरू छन् है। अनि अरू न्यायाधिकरण जस्तो अब कम्पनीमा एउटा कम्पनी बोर्ड भन्ने छ। भोलि कम्पनी सम्बन्धी तपाईँ अब कति काम कारवाही गरिराख्नु भएको छ, त्यो कम्पनी रजिस्टर कार्यालयले गरेका निर्णयहरू चित्त बुझेन भने हामी त्यो कम्पनी बोर्डमा लैजान्छौँ मुद्दाहरू। यी विभिन्न निकायहरू पनि छन् क्या, अदालतहरू एकातिर छन्, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, तर त्यसबाहेक अरू निकायहरू पनि छन् जहाँ चाहिँ अब कसैको चाहिँ भोलि नागरिकताको इस्यु आयो भने, नागरिकताको विवाद आयो भने पहिलो मुद्दा कहाँ हालिन्छ? सिडिओ कार्यालयमा हालिन्छ। त्यसको नागरिकताको फ्रड हो कि होइन भनेर कसैले प्रश्न उठायो भने, नागरिकताको सम्बन्धमा कसैले यो नागरिकता सही हो कि गलत हो कि कृत्य हो कि भनेर पहिलो प्रश्न उठ्यो भने मुद्दा कहाँ जान्छ? सिधै सिडिओ कार्यालयमा हालिन्छ पहिला निवेदन। त्यो पनि त्यसले भने कहिलेकाहीँ यस्ता यस्ता निर्णय गरिदिन्छ, त्यो सही गलत हो भनेर मुद्दा हेरिदिन्छ। यस्ता विभिन्न निकायहरू छन् अदालत बाहेक, जुन निकायले मुद्दा पनि हेर्छन्, मुद्दा मामिला पनि हेर्छन् र त्यहाँ न्यायाधीश सरहकै मान्छे बसिरहेका हुन्छन् कतिपय राष्ट्र न्यायाधिकरणमा अथवा चाहिँ श्रम अदालतमा, यी विभिन्न ठाउँमा चाहिँ त्यहाँ न्यायाधीशहरू पनि बसिरहेका हुन्छन् त्यो मुद्दा हेर्नका लागि। भनेपछि पछाडि यिनीहरूको बिचमा फरक के हो त, के हुन् त यिनीहरू भन्ने पनि एउटा हामीलाई जिज्ञासा हुनसक्छ। नियमित रूपमा काम कारवाही गर्ने चाहिँ उच्च, सर्वोच्च, जिल्ला अदालतहरू, यिनीहरू चाहिँ विशुद्ध न्यायिक निकायहरू नै भए, न्यायालय नै भयो यो सिङ्गो। तर स्पेसलाइज्ड केसहरू हेर्नका लागि, स्पेसलाइज्ड विशिष्टीकृत मुद्दाहरू हेर्नका लागि, विशेष मुद्दा होइन, विशिष्टीकृत मुद्दाहरू हेर्नका लागि केही त्यस्ता विशिष्टीकृत निकायहरूको गठन गर्ने व्यवस्था हाम्रा संविधान र कानुनमा गरिएको छ। त्यसो भए कहाँ छ भनेर तपाईँले धारा 152 हेर्नुभयो भने संविधानको, त्यहाँ चाहिँ विशिष्टीकृत अदालतको पनि व्यवस्था गरेको छ। विशिष्टीकृत अदालत भनेका के हुन्, विशिष्ट अदालतहरूको निर्माण कसरी हुन्छ, यिनीहरूको गठन कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले संविधानको धारा 152मा हेर्नुभयो भने लगभग विशिष्टीकृत अदालतको व्यवस्था तपाईँले देख्नुहुन्छ। त्यो विशिष्टीकृत अदालत भनेका के हुन् भनेर भन्नुहुन्छ भने एकातिर न्यायालय छँदैछ होइन भाग 11मा, तर पनि विशिष्टीकृत अदालत भनेर राखेको छ त्यहाँ। त्यो विशिष्टीकृत अदालत भनेको त्यो अथवा ती अदालतहरू हुन् जसले चाहिँ विशिष्टीकृत रूपमा चाहिँ केही विषय, केही विशिष्टीकृत विषयहरूको मुद्दा उनीहरूले हेर्छन्। अब त्यसो भए हेर्छन् भने पछाडि यो अर्धन्यायिक निकाय भनेका के हुन्, त्यसो भए न्यायाधिकरण भनेको के हो? हाम्रो टाइटलमै त्यही छ नि त, अर्धन्यायिक निकाय र न्यायाधिकरण। यो न्यायाधिकरण भनेका के हुन् र अर्धन्यायिक निकाय भनेका के हुन्? अर्धन्यायिक निकाय भनेका त्यस्ता निकाय हुन् जसले चाहिँ प्रशासनिक काम कारवाहीका लागि स्थापना भएका हुन्, प्रशासनिक काम कारवाहीका लागि स्थापना भएका हुन्, तर उनीहरूले केही मुद्दा पनि हेर्छन्, मुद्दा मामिला पनि हेर्छन्। त्यस्तो के हुन् भन्नुहुन्छ भने एउटा उदाहरण सिडिओ कार्यालय, प्रमुख प्रशासकीय कार्यालय, त्यसको स्थापना खास नागरिकता लगायतका सेवा सुविधाहरूको प्रशासनको जिम्मेवारी उसले वहन गर्नका लागि स्थापना भएको हो। तर उसले नागरिकताका विवादहरू, नागरिकता कृत्यका विवादहरू पहिला सिडिओमै जान्छन् अनि त्यस्ता विवादहरू आइसके पछाडि त्यहाँ भएका त्यहाँ पनि मुद्दा पनि हेरिन्छ, छिनोफानो पनि गरिन्छ। भनिसके पछाडि त्यसको प्रमुख उद्देश्य, सिडिओ कार्यालयको प्रमुख उद्देश्य मुद्दा मामिला हेर्नका लागि गठन गरिएको होइन, तर त्यसले केही मुद्दाहरू पनि हेर्न सक्ने पावर, शक्ति हाम्रो त्यो कानुनले दिएको हुन्छ। र उनीहरू न्यायाधीश हुँदैनन्। त्यहाँ मुद्दा हेर्ने माथि चाहिँ जुन निर्णय गर्ने व्यक्तिहरू हुन्छन्, पदाधिकारीहरू, तिनीहरू न्यायाधीश होइनन्, तर उनीहरूले न्यायाधीश जस्तो निर्णय चाहिँ गर्न पाउँछन्। कस्तो मुद्दामा भन्दाखेरि त्यही सम्बन्धित मुद्दामा, जस्तो वन मुद्दा होला, वन कार्यालय भन्ने होला अर्को हाम्रो वन विभाग अथवा वन कार्यालय, त्यहाँ चाहिँ केही यस्ता मुद्दाहरू आइदिन सक्छन्। भोलि चाहिँ वनको तस्करी अथवा काठको तस्करीसँग सम्बन्धित केही उजुर पऱ्यो भने पहिलो उजुर चाहिँ त्यहाँ सम्बन्धित वन कार्यालयमा जान्छ। त्यहाँ गइसके पछाडि त्यो चाहिँ सही हो कि गलत हो भनेर निर्णय गर्ने काम त त्यहाँ वन अधिकृतले गर्ने हुन्। अनि त्यो जुन निर्णय उनीहरूले गर्छन्, उनीहरू त न्यायाधीश जस्तो फैसला त गर्दैनन्, तर उनीहरूले के सही के गलत अथवा कसैका चाहिँ मुद्दा आयो भने, कसैको उजुर आयो भने उनीहरूले चाहिँ त्यसमा निर्णय गरिदिन सक्छन्। त्यो हुँदाखेरि केही हाम्रा न्यायिक निर्णयहरू हाम्रा नियमित अदालतभन्दा, सर्वोच्च उच्च र जिल्ला अदालतभन्दा अन्य निकायबाट पनि आउँछन् भने त्यसलाई सामान्यतया त्यस्ता निकायहरूलाई हामी अर्धन्यायिक निकाय भन्छौँ। कस्ता निकायलाई अर्धन्यायिक निकाय भन्छौँ भन्दा ती मूलत तिनीहरूको स्थापना प्रशासनिक काम कारवाही गर्नका लागि हो, तर प्रशासनिक काम कारवाही बाहेक उनीहरूले केही न्यायिक काम कारवाही पनि गर्छन्। कहिलेकाहीँ उनीहरू आफ्नोसँग सम्बन्धित, आफ्नो विषयसँग सम्बन्धित मुद्दाहरू आयो भने, उजुरहरू आयो भने त्यसमा उनीहरू सुनवाई गर्छन्। त्यस्तालाई हामीले अर्धन्यायिक निकाय भन्छौँ। तिनीहरूको गठन किन गरिन्छ भनेर भन्नुहुन्छ भने हाम्रा हरेक मुद्दाहरू अदालतमा नआउन्। अदालतमा एक त मुद्दाको चाप हुन्छ, अनि अदालतमा मुद्दाको चाप भएको अवस्थामा त्यस्ता पनि मुद्दाहरू अदालतमा आएर थुप्रियो भने त फेरि भोलि अदालतलाई अझ ओभरलोड भइदिन सक्छ। त्यही भएर अदालतको लोड घटाउनका लागि र सामान्य प्रकृतिका मुद्दाहरू अदालतमा प्रवेश नगरून्, उनीहरू चाहिँ स्थानीय तहबाटै तिनीहरूको समाधान होस् भन्नका निम्ति हामीले केही प्रशासकीय अड्डाहरूलाई भनौँ न, प्रशासकीय निकायहरूलाई हामीले न्यायिक पनि जिम्मेवारी दिएका हुन्छौँ। त्यस्ता निकायहरूलाई हामीले अर्धन्यायिक निकाय भनेर भन्छौँ। त्यसो भए न्यायाधिकरण भनेका के हुन्? त्यसो भए अब अर्को एउटा हामीलाई टर्मिनोलोजी न्यायाधिकरण र किन यिनीहरूको गठन गरिन्छ भन्ने चाहिँ अर्को हामीलाई एउटा जिज्ञासा हुन सक्छ। न्यायाधिकरण भनेका चाहिँ यो पर्टिकुलर स्पेसलाइज्ड केसहरू हेर्नका लागि, विशेषीकृत मुद्दाहरू अथवा विशेषीकृत विषयवस्तुका मुद्दाहरू हेर्नका लागि विशेषीकृत कानुन, विशेष कानुनले चाहिँ यिनीहरूको संस्थापनाको व्यवस्था गरेको हुन्छ। जस्तो अब मानिलिउँ आन्तरिक राजस्व न्यायाधिकरण भन्ने एउटा छ अथवा राजस्व न्यायाधिकरण भन्ने एउटा छ, राजस्व न्यायाधिकरण, रेभेन्यू ट्राइब्युनल भन्छौँ हामी त्यसलाई, राजस्व न्यायाधिकरण। त्यो किन गठन गरियो त, त्यो किन बनाइयो त भन्दाखेरि राजस्व न्यायाधिकरण गठन गर्नुको पछाडिको मूल कारण के हो भनेर भन्नुहुन्छ भने कसैले राजस्व चुहावट गरेको छ, कुनै नेपाल सरकारको कर्मचारीले राजस्व चुहावट गरेको छ भने त्यसको मुद्दाहरू सिधै जिल्ला अदालतमा ल्याउने कि अथवा त्यसलाई राजस्व न्यायाधिकरणमा लैजाने भन्ने प्रश्न आउन सक्छ, अथवा उसको मुद्दा कहाँबाट हेर्ने भन्दाखेरि राजस्व भनेको आफैमा प्राविधिक विषय हो। हाम्रा न्यायालयका न्यायाधीशहरूले राजस्व सम्बन्धी सबै कुराहरू पढेर जानेर उनीहरू न्यायाधीश भएका हुँदैनन्। एलएलबी 3 वर्ष एलएलबी पढेर पछि न्यायाधीशमा नाम निकाल्ने बेलामा उनीहरूले त राजस्व सम्बन्धी कुनै पनि मुद्दाहरू नहेरेका हुन सक्छन्, राजस्व सम्बन्धी उनलाई ज्ञान नहुन सक्छ। यो कुनै न्यायको कुरा भन्दा पनि यो अझ बढी इकोनोमिक्स अथवा चाहिँ फाइनेन्सको कुरा बढी जोडिन्छ, अर्थशास्त्रको कुरा जोडिएको हुन्छ, ट्याक्सको कुरा जोडिएको हुन्छ, अन्य कुराहरू जोडिएको हुन्छ। अनि त्यो विषयमा उनीहरूलाई ज्ञान नहुन सक्छ। हाम्रा जिल्ला अदालतका न्यायाधीशलाई ज्ञान नहुन सक्छ। उनीहरूले त संविधान पल्टाएका होलान्, कानुनहरू पल्टाएका होलान्, तर यी टेक्निकल विषय, प्राविधिक विषयवस्तुहरूप्रति उनीहरूको ज्ञान नहुन सक्छ। त्यसकारण प्राविधिक विषयवस्तुलाई समाधान गर्नका लागि प्राविधिक ज्ञान भएका व्यक्तिहरूले नै त्यो निर्णय गरून् भनेर भन्नका लागि हामीहरूले न्यायाधिकरण गठन गर्छौँ। अनि हामी त्यो न्यायाधिकरणमा के गर्छौँ भन्दाखेरि 3 जना राख्ने व्यवस्था गर्छौँ। कतिजना राख्ने व्यवस्था गर्छौँ? 3 जना राख्ने व्यवस्था गर्छौँ। त्यो 3 जनामा चाहिँ एकजना हामी कानुनको मान्छे राख्छौँ, संविधानको मान्छे राख्छौँ, अथवा चाहिँ न्यायाधीश बन्ने आफ्नो हैसियत भएको मान्छे राख्छौँ एकजना भने बाँकी 2 जना हामी के राख्छौँ? बाँकी 2 जना चाहिँ हामी एकजना कोही अर्थशास्त्रको व्यक्ति राख्न सक्छौँ, अर्थशास्त्रको विज्ञ राख्न सक्छौँ त्यहाँ, अर्को चाहिँ हामी व्यवस्थापन को विज्ञ राख्न सक्छौँ। त्यसरी अब उनीहरूले के गर्न सक्छन् भन्दाखेरि त्यो हाम्रो न्यायाधिकरण राष्ट्र सम्बन्धी मुद्दाहरू आइसके पछाडि उनीहरूले त्यसको चाहिँ मूल मर्म बुझ्न सक्छन्। र अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने राज्यले एउटा नीति लिएको हुन्छ क्या, राज्यको यो राजस्व सम्बन्धी एउटा नीति हुन्छ, हरेक राज्यको एउटा नीति हुन्छ, राजस्व सम्बन्धी नीति। राजस्व सम्बन्धी नीति र हाम्रा कानुनहरूको व्यवस्था फरक हुन सक्छ। राज्यले राजस्व सम्बन्धी नीति बनाएर राजस्व सङ्कलनलाई प्रभावकारी बनाउनका लागि राजस्व सम्बन्धी नीति लिएको हुनसक्छ। तर हाम्रो अर्कातिर के हुन्छ भन्दाखेरि अर्कातिर चाहिँ न्यायालय जुन छ, सर्वोच्च अदालत अथवा उच्च अदालत जिल्ला अदालत छ, उनले जे जे कानुनले भन्छ त्यही मात्र मान्छन्, उनले जे कानुनले भन्दैन त्यो चाहिँ मान्दैनन् उनले। तर यतापट्टि के हुन्छ भन्दाखेरि कानुनभन्दा पनि बाहिर गएर अलिकति हाम्रो राष्ट्र सम्बन्धी हाम्रो राज्यको पोलिसी के हो, नीति के हो, त्यो कुरालाई आधार मानेर पनि उनीहरूले फैसला गर्नुपर्ने हुन्छ। जस्तो श्रम अदालत छ भने श्रम अदालतमा 3 जना हुन्छन्, त्यो 3 जनामा एकजना चाहिँ न्यायाधीश सरहको मान्छे हुन्छ, बाँकी 2 जना चाहिँ यो श्रम कानुनसँग विज्ञ हुन्छन् अथवा प्रशासनको विज्ञ हुन्छ अर्को। अनि यिनीहरूले भोलि श्रम अदालतमा मुद्दा आइसके पछाडि यिनीहरूले के गर्छन् भन्दाखेरि हाम्रा संविधानलाई कानुनले के व्यवस्था गरेका छन् त्यो मात्र हेर्दैनन्, हाम्रो राज्यको नीति के हो, नेपालको श्रम प्रशासनसँग सम्बन्धित राज्यले कस्तो नीति लिएको छ त, नेपालको श्रम बजारलाई व्यवस्थापन गर्नका लागि यो नेपाल भन्ने राज्यले कस्तो नीति लिएको छ त भनेर त्यो नीतिका कुराहरूलाई पनि अन्य कुराहरूलाई पनि त्यो कानुन बाहेक अरू कुराहरूलाई पनि यहाँ विचारणीय हुन्छन् अरू कुराहरू। अनि त्यो कुराहरू त जिल्ला अदालतका न्यायाधीशले विचार नगर्न पनि सक्छन्, उनीहरूले कानुनले जे देख्यो त्यही निर्णय गरिदिन सक्छन्, तर कानुनले मात्र देखेर होइन, हाम्रा चाहिँ नीतिहरू राज्यका नीतिहरूले पनि त्यो व्यवस्था गरेका हुन सक्छन्। त्यसकारण राज्यको नीतिअनुसार चाहिँ निर्णय गर्नका लागि यस्ता न्यायाधिकरणहरूको व्यवस्था गरिएको हुन्छ। त्यो न्यायाधिकरणहरू भनेका के हुन् भन्दाखेरि यिनले सबै मुद्दाहरू हेर्दैनन्। हाम्रो जिल्ला अदालतले के हेर्छन्? सबै मुद्दाहरू हेर्छन् है। सिभिल केस पनि हेरेको छ, क्रिमिनल केस पनि हेरेको छ, कन्स्टिट्युसनल केस पनि हेरेको छ, होइन, अरू अन्य केसहरू पनि हेरेका छन्, व्यवहारका सबै मुद्दाहरू हेर्छन् भने यी ट्राइब्युनलहरूले, न्यायाधिकरणले के हेर्छन्? सम्बन्धित विषयवस्तु मात्र हेर्छन्। यिनीहरूले सम्बन्धित विषयवस्तु मात्र हेर्छन्। यिनीहरू फेरि यिनीहरूको काम मुद्दा हेर्ने मात्र हो, ट्राइब्युनलहरूको काम मुद्दा मात्र हेर्ने हो। यो क्वाजी जुडिसियल बडी जस्तो प्रशासनिक निकाय होइन नि ट्राइब्युनल भनेका। क्वाजी जुडिसियल बडी अथवा चाहिँ अर्धन्यायिक निकाय भनेका यिनीहरू खास प्रशासकीय अङ्गहरू हुन्, तर न्यायिक काम पनि गर्छन्। तर ट्राइब्युनलहरू, न्यायाधिकरणहरू भनेका यिनीहरू प्रशासकीय अङ्ग हुँदै होइनन्, यिनीहरू पूर्ण रूपमा न्यायिक अङ्ग हुन्। तर यिनीहरूले के गर्छन् भन्दाखेरि काम केवल सम्बन्धित विषयमा मात्र यिनीहरूले मुद्दा हेर्छन्। जस्तो राष्ट्र न्यायाधिकरण छ भने त्यसले राष्ट्रको मात्र मुद्दा हेर्छ, वैदेशिक न्याय रोजगार न्यायाधिकरण छ भने त्यसले वैदेशिक रोजगार सम्बन्धी मात्र मुद्दा हेर्छ, श्रम अदालत छ भने श्रम सम्बन्धी मात्र मुद्दाहरू हेर्छ, प्रशासकीय अदालत छ भने प्रशासनसँग सम्बन्धित मात्र मुद्दाहरू हेर्छ, उतापट्टि तपाईँले मिलिट्री अदालत छ भने मिलिट्रीसँग सम्बन्धित मात्र मुद्दाहरू हेर्छ। यसरी विषयवस्तुसँग सम्बन्धित मात्र मुद्दा हेर्नका लागि हामीले ट्राइब्युनल्सको गठन गरेको हुन्छ। किन बनाउँछन् भन्दाखेरि, किन ट्राइब्युनल गठन हुन्छ भनेर मलाई सोध्नुहुन्छ भने मुद्दा मामिला छिटो छरितो होस्, किनभने जिल्ला अदालतमा गयो भने त त्यहाँ वर्षौँ लाग्न सक्छ टुङ्गिनका लागि, बरु हामी ट्राइब्युनलमा गयो, ट्राइब्युनलको व्यवस्था गऱ्यो भने के हुनसक्छ, चाँडो छिटो छिटो मुद्दा चाहिँ त्यहाँ टुङ्गिन सक्छ। अनि अर्को कुरा, हामी जिल्ला अदालतमा गयो भने त्यहाँ पुरै न्यायिक मूल्य मान्यताहरूलाई आधार मानिन्छ, संविधान नियमहरूलाई आधार मानिन्छ। तर होइन, संविधान नियमहरूलाई मात्र आधार मानेर सबै मुद्दामा न्याय हुन्छ भन्ने छैन। राज्यको नीति पनि हेर्नु पर्यो, राज्यको के अरे यता व्यक्तिहरूको आवश्यकता पनि हेर्नु पर्यो, सबै कुरालाई हेरेर निर्णय गर्नका लागि ट्राइब्युनलहरू गठन गरेका हुन्छन् भनेर चाहिँ मानिन्छ। यो छिटो हुन्छ, छरितो हुन्छ, यिनीहरू स्पेसलाइज हुन्छन्, यिनीहरू चाहिँ त्यो सम्बन्धित विषयका विज्ञहरू त्यहाँ बसिरहेका हुन्छन्। त्यस कारण चाहिँ हामीलाई यो अलि प्रशासकीय मुद्दा मामिलाहरू चाहिँ हामीले चाँडो छिटो छरितो निरूपण गर्नका लागि यिनी विशेषकृत ज्ञान भएका विज्ञहरू मार्फत निरूपण गर्नका लागि हामीले गठन गरेका निकायहरू भनेका ट्राइब्युनलहरू हुन् भनेर मान्न सकिन्छ। यिनीहरूको व्यवस्था कहाँ गरिएको हुन्छ त भन्दाखेरि जिल्ला, सर्वोच्च र उच्च अदालतको व्यवस्था चाहिँ संविधानमै गरिएको हुन्छ, तर यी ट्राइब्युनलहरूको व्यवस्था चाहिँ विभिन्न ऐनमा गरिएको हुन्छ। त्यो भनेको श्रम अदालत ऐन भन्ने बनाएको हुन्छ। श्रम अदालत गठन गर्नलाई श्रम अदालत ऐन, उतापट्टि हाम्रो तपाईँले विशेष अदालत देख्नुभयो होला, जहाँ चाहिँ भ्रष्टाचारै भ्रष्टाचारका मुद्दाहरू मात्र दायर हुन्छन्। विशेष अदालत सुन्नुभएको छ तपाईँले, त्यहाँ चाहिँ भ्रष्टाचारै भ्रष्टाचारका मुद्दाहरू दायर हुन्छन्। अब त्यसको लागि विशेष अदालत ऐन भन्ने चाहिँ बनाएको छ। त्यो सम्बन्धित ऐनहरू बनाएर ती ट्राइब्युनलहरूको, यी न्यायाधिकरणहरूको गठन गरिएको हुन्छ भनेर मान्न सकिन्छ है। तपाईँले सर एकचोटि, अब मैले यो सबै कुराहरू मैले यहाँबाट पढेर तपाईँलाई सुनाइनँ, यी कुराहरू तपाईँले सर पढ्दाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ, ए न्यायाधिकरण भनेको यो भनेर। मैले अहिले भनेको आधारमा चाहिँ तपाईँले आधा एउटा आफ्नो अवधारणा बनाउनु भयो भने बाँकी पढेर त तपाईँलाई इनफ कन्टेन्ट नै छ है। त्यसरी तपाईँले चाहिँ आफ्नो कन्टेन्ट क्लियर गर्नु होला, आफ्नो कन्सेप्ट। ल, यति कुराहरू गरियो। अब कसैका केही प्रश्न छन्, केही छन् भने लिउँ। मैले तपाईँलाई सबै च्याप्टरहरू पढाइनँ, तपाईँले एकचोटि सुरुमा माथि हेर्नुभयो भने मैले चाहिँ छुट्याएका च्याप्टरहरूमा जस्तो एम्बुड्सम्यान मैले छुट्याएँ, तपाईँलाई पढाइन्थ्यो, त्यो अर्को कुनै क्लासमा थप भयो भने त्यो पढाउन सकिन्छ अथवा चाहिँ पछि अरू कसैले पढाउला। त्यसबाहेक तपाईँले चाहिँ यो प्रत्यायोजित विधान अर्को जान्नुपर्ने, मूलत एउटा अम्बुड्सम्यान, अर्को चाहिँ प्रत्यायोजित विधान, यो दुईवटा कुरा चाहिँ तपाईँले अलिक बढी प्रभावकारी रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। बाँकी चाहिँ एउटा चाहिँ मलाई ऊ पनि छुट्यो जस्तो लाग्छ, यो प्रशासकीय विशेषाधिकार एवं न्यायिक नियन्त्रण, यो मूलत तिनवटा विषयवस्तु चाहिँ तपाईँले थप कुराहरू पढ्नुभयो भने एडमिनिस्ट्रेटिभ लको मलाई लाग्छ तपाईँको तयारी पुरा हुन्छ। अब आज हामीले मूलत यो प्रशासकीय कानुनको परिचय, प्रशासकीय कानुनका आधारभूत सिद्धान्तहरू के हुन्, कस्ता छन्, अनि प्राकृतिक न्यायको सिद्धान्त के हो, अनि त्यस पछाडि अर्धन्यायिक निकाय र न्यायाधिकरण के हुन् भनेर हामीले छलफल गऱ्यौँ। यतिमा कसैको केही प्रश्न छ भने हामी छलफल गरौँ।
सर।
हजुर
सर, यो अर्धन्यायिक निकायको रूपमा जस्तो स्थानीय तहमा रहेको न्यायिक समिति जुन छ नि,
हजुर हजुर। यो तपाईँको अब यो न्यायिक समिति भनेको यसलाई हामीले न्यायिक निकाय भन्दैनौँ र यसलाई हामीले, तपाईँले माइक अफ गर्नु, तपाईँको माइकमा आवाज आइरहेको हुन्छ। यसलाई चाहिँ अर्धन्यायिक निकाय पनि भन्दैनौँ। अब यो न्यायिक समिति के हो भन्ने चाहिँ प्रश्न आइरहेको हुन्छ। यसलाई हामी अर्धन्यायिक निकाय पनि भन्दैनौँ। किन भन्दैनौँ भन्नुहुन्छ भने न्यायिक समितिलाई अहिले स्थानीय तहमा तपाईँले संविधानको धारा 217 हेर्नुभयो भने त्यहाँ चाहिँ न्यायिक समिति गठन हुने व्यवस्था गरेको छ र जसमा चाहिँ अब नगरपालिका हो भने त्यहाँ उपमेयर र गाउँपालिका हो भने उपाध्यक्षको संयोजकत्वमा 3 जना, बाँकी 2 जना सदस्य रहेर 3 जनाको त्यो न्यायिक समिति रहने व्यवस्था गरेको छ। न्यायिक समितिले के गर्छ भनेर हेर्नुहुन्छ भने न्यायिक समितिले कुनै पनि प्रशासकीय काम कारबाही गर्दैन। तपाईँले त्यहाँ त्यसको तपाईँले स्थानीय सरकार सञ्चालन ऐनको दफा 2074मा भनेको स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 हेर्नुभयो भने 47 तपाईँ त्यहाँ देख्नुहुन्छ न्यायिक समितिले काम कारबाही के के हुन् भनेर। न्यायिक समितिका काम कारबाहीहरू 13वटा काम कारबाहीहरू चाहिँ र 11वटा काम कारबाही छन्। 13वटा काम कारबाहीहरूमा चाहिँ उसले निर्णय गर्नुपर्ने हुन्छ, 11वटा काम कारबाहीहरूमा चाहिँ उसले मेलमिलापमै गराउनु पर्ने हुन्छ। तपाईँले त्यो ऐन हेर्नु होला है, त्यो ऐनमा सबै लेखाएको छ। 13वटा उसका जिम्मेवारीहरू छन्, त्यसमध्ये चाहिँ 11वटा जिम्मेवारीमा फेरि उसले 13वटा जिम्मेवारीहरूमा चाहिँ उसले निर्णय गर्नुपर्छ र बाँकी 11मा त उसले मेलमिलापै गराउनुपर्छ भनेर लेखाएको छ त्यहाँ दफा 47मा स्थानीय सरकार सञ्चालन ऐन 2074को न्यायिक समितिले गर्ने काम कारबाहीहरू त्यहाँ लेखेका छन्। न्यायिक समितिले प्रशासनिक काम कारबाही गर्दैन। कसले गर्छ प्रशासनिक काम कारबाही भन्दाखेरि त्यो चाहिँ हाम्रो कार्यपालिकाले गर्छ, त्यो स्थानीय कार्यपालिकाले प्रशासनिक काम कारबाही गर्छ भनेको मेयर, उपमेयर र अरू हाम्रा चाहिँ त्यहाँ सदस्यहरूको सहभागितामा प्रशासनिक काम कारबाही तिनीहरूले गरिरहेका हुन्छन्। न्यायिक काम कारबाही गर्नका लागि विशुद्ध न्यायिक काम कारबाही है, त्यो भनेको मुद्दा मामिला मात्र हेर्नका लागि स्थानीय तहमा आउने हाम्रा सामान्य मुद्दा मामिला जसमा चाहिँ उनीहरूले 1 वर्षसम्मको कैद सजायको पनि मुद्दा हेर्न सक्छन्, त्योभन्दा बढीको कैद सजायको मुद्दा हेर्न सक्दैनन्। 1 वर्षसम्मको कैद सजायको मुद्दा उनीहरूले हेर्न सक्छन् र उनीहरूको प्रक्रिया भनेको मेलमिलाप नै हो, उनीहरूले अवलम्बन गर्ने प्रक्रिया भनेको। त्यसकारण न्यायिक समितिले प्रशासनिक काम कारबाही गर्दै गर्दैनन्। त्यसकारण यिनीहरू क्वाजी जुडिसियल बडी हुन् त, अर्धन्यायिक निकाय हुन् त होइनन्। अर्धन्यायिक निकाय भनेका त्यस्ता निकायहरू हुन् जो सिर्फ एन्ड सिर्फ प्रशासनिक काम कारबाही गर्नका लागि स्थापना हुन्छन्, जस्तो वन कार्यालय अथवा सिडिओ कार्यालय, यिनीहरू चाहिँ प्रशासनिक काम कारबाहीलाई स्थापना भएका हुन्छन्, तर केही हदसम्म चाहिँ आफूसँग सम्बन्धित मुद्दा पनि हेर्छन्। त्यसकारण प्रशासनिक काम कारबाही गर्नका लागि त न्यायिक समिति स्थापना भएका होइन। त्यसकारण उनीहरूले खालि न्यायिक काम कारबाही मात्र गर्छन्। त्यही भएर उनीहरू चाहिँ न्यायिक निकायहरूको रूपमा चाहिँ उनीहरूलाई हामीले मान्न सकिन्छ। न्यायाधिकरण हुन् त त्यसो भए? न्यायाधिकरण पनि होइन। न्यायाधिकरण हुनका लागि त न्यायाधिकरण चाहिँ उनीहरूले स्पेसलाइज केसहरू हेर्नुपर्ने हुन्छ। उनीहरू त सामान्य केसहरू हेरिरहेछन्, उनीहरूले पानी पन्थीहरूको केस पनि हेरिरहेछन्, जग्गा खिचलको केस पनि हेरिरहेछन्, उनीहरूले चाहिँ सामान्य कुटपिटको केस पनि हेरिरहेछन्, महिला के अरे घरेलु हिंसाका कुरा पनि हेरिरहेका छन्। उनीहरूले त सबै खालका चाहिँ इस्यु हेरिरहेका छन् नि त, एउटा मात्र इस्यु त हेरेको छैन नि त। त्यस कारण ती न्यायाधिकरण पनि होइनन्। न्यायाधिकरण हुनका लागि त एउटा पर्टिकुलर इस्यु हेर्नु पऱ्यो, स्पेसलाइज इस्युहरू हेर्नु पऱ्यो, त्यो पनि होइन। त्यस कारण न यिनीहरू अर्धन्यायिक निकाय हुन्, न यिनीहरू चाहिँ न्यायाधिकरण हुन् न्यायिक समिति। तर यिनीहरूलाई चाहिँ सामान्यतया केही हदसम्म चाहिँ न्यायिक निकाय चाहिँ मान्न सकिन्छ। न्यायिक निकाय कहाँ मान्न सकिन्छ भन्दाखेरि सबभन्दा माथि सर्वोच्च अदालत छ, त्यहाँभन्दा तल उच्च अदालत छ, त्यहाँभन्दा तल जिल्ला छ, अनि जिल्ला अदालतभन्दा तल चाहिँ अर्को अदालत त छैन, प्रत्यक्ष रूपमा अर्को अदालत त छैन, तर अर्को अदालत नभए तापनि, प्रत्यक्ष रूपमा अर्को अदालत नभए तापनि त्यहाँ के छ भन्दाखेरि त्यो जिल्ला अदालतमा मुद्दा दायर गर्नका लागि प्राथमिक तहको चाहिँ एउटा अदालत जस्तो देखिन्छ न्यायिक समिति, जहाँ चाहिँ हामीले प्रिमेच्योर केसहरू दर्ता गर्छौँ। त्यही भएर यसलाई कहाँ पार्ने त्यसो भए, कुन वर्गीकरणमा पार्ने भन्दाखेरि यो न्यायिक निकाय हो। यो जुन संविधानले भनेको छ धारा 126मा न्यायिक निकाय भनेर, न्यायिक निकाय हो, अदालत पनि होइन, अर्धन्यायिक निकाय पनि होइन, यो ट्राइब्युनल पनि होइन है। ल, यति कुराहरू गरिसके पछाडि अरू केही प्रश्न छन्? अरू केही प्रश्न?
सर, यो के भन्छन् हाम्रो न्यायिक निकायको त जस्तै अब हजुरले भनिहाल्नुभयो यो एउटा कुनै न्यायिक बडी नै हो भनेर संविधानमै राखेको। यो एउटा हाम्रो यो स्थानीय सरकारको जो अधिकार क्षेत्र छ नि सर, यो अनुसूची 8 मा,
हजुर,
त्यसमा एउटा यो स्थानीय अदालत भन्ने पनि छ सर, लोकल कोर्ट्स भन्ने।
बनाएका छैनौँ। तपाईँले भने ठिक हो, स्थानीय तहमा हामीले अदालत बनाउने चाहिँ व्यवस्था गरेका छौँ, तर अझै बनाएका छैनौँ। न्यायिक समिति चाहिँ अदालत होइन, बनाएका चाहिँ छैनौँ हामीले।
त्यही त हाम्रो परिकल्पना हो, तर त्यो चाहिँ नबनेको हो सर।
हो, नबनेको हो, नबनेको हो, तपाईँले भने ठिक।
ए, अनि यस्तो संरचना जस्तै न्यायिक संरचना प्रदेशमा त्यस्तो कुनै छ त? प्रदेशमा त छैन है?
छैन छैन, हाम्रो प्रदेशका लागि त अब हाइकोर्ट नै भए, उच्च अदालत नै भए, त्यही भएर छुट्टै छैन।
त्यही त, एकीकृत अनुसार नै भयो त्यो त।
हजुर,
ए, यो परिकल्पना गरेको तर कार्यान्वयनमा नआएको है सर।
धेरै धेरै कुराहरू परिकल्पना, जस्तो अब विशेष संरक्षण क्षेत्र भन्ने पनि हाम्रो परिकल्पना छ नि, यो 7वटा प्रदेश बाहेक विशेष संरक्षण क्षेत्र पनि बनाइनेछ भनेर, जस्तो हुन हामीले बनाउन सक्छौँ। ए थारूहट संरक्षित क्षेत्र पनि बनाउन सक्छौँ नि त, अथवा चाहिँ यता राईको संरक्षित क्षेत्र पनि बनाउन सक्छौँ, तर हामी त्यो पनि बनाएको छैनौँ कि हामीले खालि 7वटा प्रदेश मात्र बनाएका छौँ। संविधानमा धेरै कुराहरू छन् जुन हामीले कार्यान्वयन नगरेर हुनसक्छ।
यो परिकल्पना सर यो त्यो युएसको लोकल कोर्ट्सहरू जस्तै हो कि यो अलि छुट्टै हो सर? यसको बारेमा अलिक आइडिया होला हजुरलाई कस्तो भन्दा?
त्यहाँ जानु परेन, यो अहिले आज पढाएका कुरालाई बढी केन्द्रित गरौँ। केही छन् त्यहाँ इक्जाममा आउँदैन, त्यो छुट्टै पछि गरौँला हामी, समय भयो भने, तपाईँ हाम्रो भेट भयो भने।
ए ल, हुन्छ सर, हुन्छ।
अरू के छन् यो आज पढाएका कुरालाई लिएर नबुझेका?
सर, यो प्रशासनिक अदालत जुन यो सिंहदरबारमा गठित छ नि, यसलाई यही कोर्टले ट्याली गर्ने हो?
ट्राइब्युनल भन्नु पर्यो त्यसलाई, ट्राइब्युनल हो है, न्यायाधिकरण हो त्यो। किनभने त्यहाँ प्रशासकीय पदाधिकारीहरूका विवादहरू ल्याइन्छ त्यहाँ, अरू बाहिरका विवादहरू आउँदैनन्, मूलत प्रशासकीय पदाधिकारीहरूका विवादहरू ल्याएको।
श्रमले चाहिँ लेबरसँग सम्बन्धित मात्रै गर्ने हुन्छ?
लेबरसँग सम्बन्धित चाहिँ श्रमले हेर्ने भयो। कुनै भोलि संस्थाले अब टाइमली पे गरेन अथवा चाहिँ कुनै लेबर हाम्रा चाहिँ लहरूलाई उसले उल्लङ्घन गरेर उसले चाहिँ अब काममा लगायो के लगायो भने हामी मुद्दा लिएर भनेको लेबर कोर्टमै जाने हो।
यसको ढकन, यसको ढकन।
ल यति गरौँ। त्यसो भए आज
सर, एउटा सानो जिज्ञासा छ। यो न्यायाधिकरणको के पुनरावेदन कहाँ हो सर?
सर यो
जिल्ला अदालतमा हो कि उच्च अदालत?
यस्तो छ, उच्चमै लाग्छ प्रायः जसो हाम्रा सबै न्यायाधिकरणहरूको, तर न्यायाधिकरणको दुई तह पनि हुनसक्छ है। न्यायाधिकरणको भनेको पहिलो तहको न्यायाधिकरण र माथिल्लो न्यायाधिकरण भनेर पुनरावेदन न्यायाधिकरण भनेर हाम्रा दुई तहका चाहिँ छन्। जस्तो श्रम अदालतको कहाँ लाग्छ भन्नुहुन्छ भने श्रम अदालतको चाहिँ अब यतापट्टि तपाईँले हेर्नुभयो यी अदालतहरूको चाहिँ सर्वोच्चमै गइहाल्छन् होइन, यिनीहरू उच्चमा आउनु परेन। यी जहाँ प्रशासकीय अदालत भनौँ अथवा श्रम अदालत भनौँ यिनीहरूका चाहिँ जस्तो अब न्यायाधिकरण भनेको कहाँ छ भन्दाखेरि तपाईँको जस्तो अब राष्ट्र न्यायाधिकरणबाट कहाँ जाने भन्दा राष्ट्र न्यायाधिकरणबाट हामी सिधै उच्च अदालतमा आउन पाइयो।
त्यही राख्ने यत्तिकै।
त्यसकारण चाहिँ प्रायः जसो तपाईँले न्यायाधिकरणलाई चाहिँ हामीले कुन ठाउँ दिएका छौँ भन्दाखेरि हामीले उच्च अदालतकै हैसियत दिएका छौँ। त्यसकारण न्यायाधिकरणहरूका कतिपय उच्चमा पनि आइरहेका, के अरे सुप्रिम कोर्टमा पनि आइरहेका छन् कतिपय न्यायाधिकरणका, कतिपय न्यायाधिकरणका चाहिँ उच्चमा पनि आइरहेका छन्, कतिपय न्यायाधिकरण त्यहीँ पनि टुङ्गिरहेका छन् कि यतापट्टि मुद्दा नआएका त्यहीँ पनि टुङ्गिरहेका छन्।
भोलि अनि यही लाउनु त हो सिधै। पहिला भनेको एकछिन तल गर अनि
त्यही भएर यो फरक फरक न्यायाधिकरणको व्यवस्था फरक फरक छ, त्यसलाई फरक फरक हेर्नुपर्ने हुन्छ।
पिटी गर्न आउँदा सफा गर्न हामी आउने।
हस्, thank you sir.
ल त्यसो भए आजलाई यति गरौँ, धेरै
यो नोट कता पाइन्छ होला?
हजुर।
नोट पाइएन सर।
ए मैले पठाइदिइसकेको छु त्यहाँ साथीहरूलाई भन्नुहोस्, मैले यहाँ मेल पठाइदिइसकेको छु अघि, त्यही डिस्प्ले गरेर राख्नु भएको छ त त्यहाँ साथीहरूले, तपाईँले ग्रुपमा पठाइदिनुहोस् है साथीहरू।
उहाँले त डिस्प्ले गर्न सक्नुभयो, हामीले चाहिँ पाउँदै पाएनौँ कि कताबाट चाहिँ।
नै ग्रुपमा
ए होइन, अहिले त अब डिस्प्ले भयो, मसँग यो भएको त ग्रुपमा पठाइदिन्छु त्यो।
पठाइदिनुहोस्, सबैले यसलाई इन्जोय गर्नु होला। र यसलाई पढ्दाखेरि पुग्छ है, तपाईँले त्यो इक्जाममा धेरै थोक तपाईँको त्यो हेर्नु परेन, यही मोटामोटी यही कुरालाई तपाईँले आधार मान्यो भने यी विषयवस्तुको लागि इनफ छ है।